ल है त, welcome back to another video है। सो आज चाहिँ म मामा घरमा छु। पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो मामा घर, यो चाहिँ चरौदी भन्ने ठाउँमा हो। सो भर्खर उठेँ, ढिला ढिला भयो होइन। अनि अब चाहिँ खानासाना खाएर सो म र सानो बा मेरो छामाको बुढा चाहिँ भएर गाईघाट अनि त्यसपछि माथि माछा खाने ठाउँतिर जाने भन्ने प्लान छ। सो हेरौँ के हुन्छ होइन त्यो कुरा चाहिँ। ल है त, यो चाहिँ मेरो मामा घर, यस्तो दामी छ पुरा बब्बाल है। सो हिजो आमाले लक्ष्मी पूजा गरेर पुरा लक्ष्मी भित्राउनु भएको छ होइन, कस्तो राम्रो छ यार यो वाला चाहिँ। ल यस्तो छ भ्यू चाहिँ है, बब्बाल भ्यू छ पुरै। नमस्ते है त। अब चाहिँ म र सानो बा भएर हामी मामा घरबाट ठ्याक्क निस्क्यौँ। मैले आमालाई माथि एउटा पूजामा जाँदै हुनुहुँदो रहेछ, त्यहाँ छोडिदिएर आइसकेँ। सो अब म र सानो बा भएर चाहिँ गाईघाट अनि त्यसपछि तारखोला त्यो फिस फार्ममा जान्छ। रेडी हो सानो बा?
Ready, already ready, I'm already ready.
हो ल निस्क्यौँ होइन त, excited?
Let's go. Yeah, excited.
ल ल अहिले चाहिँ यहाँ आउने बाटो सबै पिच भइसकेको रहेछ होइन। सो गाईघाट झरनासम्म आउने बाटो, you can see the view है। सो म अलि अगाडि गएर पनि देखाउँछु झरनाको भ्यू। यहाँ चाहिँ यस्तो पुल हालेको छ, मैले बाइक यहाँ पार्क गरिरहेको छु है। म चाहिँ चलाएर यहाँ छु है। ल यो चाहिँ हाम्रो गाईघाट झरना गलकोटबाट है त।
ल सबैजनालाई नमस्कार। आज धेरै लामो समयपछि गलकोटको गाईघाट झरनाको अवलोकन गर्ने अवसर मिल्यो। हामी सानो छँदाखेरि यही यो खोलाको दाहिने भागबाट हामीहरू पैदल आफ्नो नातेदारहरू गन्तव्यमा जानको लागि आउँथ्यौँ। त्यतिखेर चाहिँ यो गाईघाट झरनाको पानी सिधै दरम खोलामा मिसिन्थ्यो। अहिले व्यवस्थित तरिकाले माथि त्यहाँ गुफा रहेछ, सायद त्यो भर्याङ व्यवस्थित तरिकाले भर्याङहरू नबनाएको भए त्यहाँ जान धेरै कठिन रहेछ। अहिले भर्याङहरू बनाएर भित्र गुफा पनि धेरै ठुलो फराकिलो रहेछ भित्र, त्यहाँभित्र परेसम्म पुग्न त अलिक अप्ठ्यारो रहेछ। र पनि यो पनि धेरै राम्रो व्यवस्था हो यो टुरिस्ट भर्याङ सर्याङ बनाएर। अहिले डुङ्गाहरू पर्यटकहरूको लागि डुङ्गाहरूको सम्म व्यवस्था, तालको व्यवस्था यो धेरै राम्रो हो, गलकोटको लागि धेरै राम्रो भएको रहेछ। मलाई धेरै खुसी लाग्यो। यस्तै यस्तै कामहरू हाम्रो ठाउँमा भइराखौँ।
ल अब हामी यहाँबाट निस्किन्छौँ। अब हामी चाहिँ माथि ताराखोलातिर चाहिँ हाम्रो ट्राउट खान जाने प्लान छ होइन, म र सानो बा चाहिँ। अब यहाँबाट मजाले निस्किएर हामी अगाडि बढ्छौँ है त। ल यो भ्यूको साथमा खतरा छ नि त भ्यू त होइन, बवाल छ। अहिले अब पानी कम कम हुँदै जाने सिजन भयो क्या, ठ्याक्क रेनी सिजन सक्यो नि त, अस्तिसम्म क्या ठुलो थियो क्या। सो अनि ऊ त्यहाँनिर उयो प्वालहरू दुइटा देख्नु भएको चाहिँ त्यहाँभित्र चाहिँ गुफा छ। अनि त्यहाँ पहिला चाहिँ थाहा थिएन गुफा छ भन्ने, तर अहिले चाहिँ गुफा रहेछ। हामी चाहिँ निस्क्यौँ होइन त सानोमा?
निस्क्यो नि। अब आजको गाईघाटदेखि तारखोलातिरको यात्रा प्रारम्भ हुँदैछ।
ल ल बाइक चाहिँ ठ्याक्क लगाएर यहाँनिर पार्क गरेर, यो चाहिँ दरम खोला भयो, यो चाहिँ पुल भयो। सो म र सानो बा चाहिँ यहाँ माछा खाने ठाउँमा आइसकेका छौँ। अस्ति नै आउँदाखेरि चाहिँ पुरा त्यो माछाको ब्रिडिङ टाइम भएको भएर खाना त पाइयो तर घर लग्न चाहिँ पाएन। सो अहिले पनि सिमिलर त्यही टाइम नै छ, त्यो भएर मलाई त्यो आश चाहिँ छैन, तर भयो भने हुन्छ नि, अलि मान्छे कम छ नि त।
त्यो भयो भने चाहिँ भइहाल्यो भन्ने हिसाबले चाहिँ म र सानुबा आएको हो। ल सानुबा चाहिँ यहाँ हुनुहुन्छ, यहाँ तलबाट यताबाट ल हामी हिँड्दैछौँ। ल हामी चाहिँ आइसक्यौँ है माछा निकाल्न। माछा चाहिँ अहिले यहाँ धेरै छैन रहेछन्। ल सानुबा,
ए छोपिहाल्यौ त।
ए त्यहाँ त थोडा हो
यही तालले छोप्यो भने त तिमीले त धेरै छोप्ने भयो नि त यार। यही तालले छोप्यो भने त धेरै छोप्छौ त।
अनि साना खाइनन्, त्यो कति केजी हुन्छ?
तिमीले मारे खै कत्रो मारेछौ माछा?
ल यत्रो
आहा ठुलै छोप्यो त यार,
ठुलै छ यो, लगभग कति आधा केजी?
भन्दा बढी होला।
आधा केजी भन्दा बेसी छ। अझ यहाँ तिनवटा खाने। ल
ए चारवटा भयो नि त अनि।
ल है त, हामीले यहाँ चाहिँ मजाले ट्राउट मार्यो बाउ छोराले, होइन त सानोमा?
एकदम ट्राउट,
ल बाउ छोराले यत्रो ट्राउट है, लगभग 2 केजी जति छ होइन त?
यत्रो ट्राउट। च्याप्प च्याप्प गएको नि त अनि।
ल ए यो ल सानोमा लगेर जानु, म आइहालेँ है त।
ओके
ल अब यहाँ चाहिँ यहीँ ब्रिडिङ गर्ने भएको भएर चाहिँ अहिले चाहिँ खासै धेरै ट्राउटहरू चाहिँ छैनन् होइन, बिस्तारै बिस्तारै यहाँ बढ्दै जाने होला सायद। सो त्यहाँ तलपट्टि चाहिँ दह्रो रहेछ ट्राउटहरू। सो फार्म चाहिँ ठुलै छ। सो टक्क लाएर त्यहाँबाट हेर्नुभयो भने यो सबै फार्म भयो। सो माछाहरू छ है, नभएको चाहिँ होइन, तर खान लायक चाहिँ अहिले योग्य चाहिँ भएको छैन। सो अलिकति मात्र बाँकी रहेछ ठुलो माछाहरू। सो यहाँ देख्न सक्नुहुन्छ, यो हामीले अघि निकालेको माछाहरू चाहिँ यहाँको भयो है। यहाँ पनि छ माछाहरू, नभएको होइन, तर यिनीहरू खान योग्य भएको छैन। अनि यतापट्टि चाहिँ सबै सानो माछाहरू जुन चाहिँ ठुलो हुँदैछन् है, देख्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो ठ्याक्क लाएर दरम खोलाको साइडमा भएको ट्राउटहरू हो। क्या दामी छ है, त्यहाँ हेर्नु न झुन्ड कति दामी छ। यो चाहिँ सबसे धेरैवाला भयो। यो चाहिँ ल यो चाहिँ सबैभन्दा ठुलो पोखरी भनौँ न ट्राउट फार्मको होइन। यहाँ देख्न सक्नुहुन्छ माछाहरू कस्तो दामी छ नि त, बब्बालै छ यार, बब्बालै। यो चाहिँ 1.5 केजी जति चाहिँ यहीँ खान लाग्यो, यो 2 केजी जति चाहिँ लग्न लाग्यो। ल ल है त, फ्राईवाला माछा चाहिँ आइसकेको छ। सानोमा रेडी हो त खान?
रेडी। अब यहाँ थुकाएर मुखमा थुकाएर पनि रेडी भइसक्यो।
ल यहाँको लोकल टमाटरको अचार, ट्राउट माछा अनि सानो भा है त। ल
अब सुरु गर्यो केटाले माछा, आफै मारिया माछा। पहिले बाख्रा पनि काटिएको थिएन, कुखुरा पनि काटिएको थिएन, आयो माछै मारिदियो क्या हामी। अब मिठो रहेछ।
लोकल चटनी।
यसो त काँडा पनि झुरुम झुरुम चबायो भने है। यो
ल है त, हाम्रो झोलवाला पनि आयो। कस्तो छ त सानोमा, कस्तो लाग्यो त ल भन्नु हो?
झोल अति मिठो। माछा मिठो अथवा गरम हल्लाको भने त अहिले यहाँ यो फार्म खोलेर ट्राउट माछा पनि आएर रहेछ।
हजुर
यसको चाहिँ फ्राई चाहिँ असाध्यै मिठो लाग्यो, फ्राई पनि धेरै राम्रो लाग्यो। अनि गएर सुप त अब कुरै नगरौँ, सुप पनि धेरै मिठो लाग्यो। यो सबै कुराको प्रबन्ध मिलाएकोमा छोरालाई त अब धन्यवाद त्यसै पनि छ। फेरि फेरि पनि अहिले नेपाल आएको बेलामा अलिकति
आउनुपर्छ होइन त?
अब इन्जोएबल। अहिले त जानै मन लागेन के गर्नु, नगएर भएन। अब यहाँ माछा मिठा भयो अन्त बसेर नभएको, आफ्नो चाहिँ अब कर्मस्थलमा नगई नहुने, नत्र त अहिले खासै यता यहीँ नेपालमै केही गरेर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ अहिले त। त्यस्तो रमाइलो भयो।
होइन त?
यस्तो खाने भने उसो औषधि खानु पऱ्यो।
यस्तै माछा खाने, परिश्रम गर्ने भने औषधिको टन्टै गर्नु पर्दैन।
अझ भातसँग खान बाबा यो झोल।
अँ।
भात त खाएर आइयो क्या।
ए अँ।
मामा कहाँ। दामी मिठो बनायो यार। ल है त, हामी यहाँबाट निस्क्यो। माछा पनि टनाटन खायो, यस्तो धेरै खाइयो माछा पनि होइन। सो अब चाहिँ हामीले लगभग 1.5 केजीदेखि 2 केजीको बिचमा चाहिँ माछाहरू चाहिँ घर लगेर जाँदैछौँ होइन। घरमा मम्मीहरू छामाहरू आउँदै हुनुहुन्छ। सो म र सानो भाइ चाहिँ घरमै लगेर फेरि मम्मीहरूलाई पनि खुवाउनु पऱ्यो नि त, त्यो भएर अब यहाँबाट निस्किन्छ। अलिकति धुलो छ होइन, सो बाटो त्यही नै हो है। यो भिडियोलाई पनि यहीँ इन्ड गरौँ होइन है त। ल, see you in the next video, bye bye.